Hello and good morning from Pokhara. Late night हामी कति 12 बजीसम्म यता लेक साइड डुलिरहेको थियौँ। अनि लेक साइड डुलेर फर्केर सुत्दाखेरि त्यही त हो नि टाइम भयो। एन्ड अहिले चाहिँ कति बज्यो, 8 बज्दैछ। एन्ड अर्ली मर्निङ उठिसकेँ। होटल हामी बिजिबीमा बसिरहेको हो बस्नलाई चाहिँ। अनि लुक्स कुल होइन, सानो चुटुक्क परेको होटल छ। बट आज मौसमले चाहिँ हल्का च्यालेन्ज गर्ला जस्तो लागिरहेछ। यहाँबाट चाहिँ कुनै पनि सिनेरिजहरू चाहिँ देख्दैन, because यस्तो छ क्या, पुरै यो रुखै रुख गार्डन टाइपको बनाएको रहेछ है।
अहिले चाहिँ हामी अब दाइ र म उता नयाँ बजारसम्म पुगेर आउने प्लान गर्दैछौँ होइन। कस्तो धुलो उडायो अर्ली मर्निङ, के हो जोसमा आउँछन् कि क्या हो बच्चाहरू? गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि स्कुटर हायर गरेर जस्तो छ। आयो, ल ल ल, बच्चाहरूलाई घुम्न पठाएको छ यता पोखरामा। बच्चाहरू के के गर्दैछन्।
So I am at Hero service center अनि let's see कति किलोमिटर ट्राभल भएछ भनेर है। ल है, so this is the trip one. Let's see the odo. ओडोमा चाहिँ 2020 किलोमिटर भएको रहेछ ठ्याक्कै। अनि ट्रिप टूमा चाहिँ 307 kilometers and average 30 किलोमिटरको देखाइरहेछ। टोटल रिटर्न टाइम भनेपछि 10 आवर 11 मिनट्सको भनेर देखाइरहेको रहेछ है। अब हेरौँ, एबिएसको लाइट बलिरहेछ, अब यो पनि एकचोटि चेकअप गर्नुपर्छ।
सो जनरल चेकअप सकियो गाइज, अब चाहिँ हामी होटल नै फर्किँदैछौँ। आज चाहिँ हाम्रो प्लान अनुसार चाहिँ घान्द्रुक जाने थियो, तर ड्यु टु बाइकको प्रब्लम्सहरू we are not going to Ghandruk. Next time we will be there. But अहिले चाहिँ हामी आज पाम साइड गएर पञ्चासे डाँडे जाँदैछौँ।
नाइस होइन,
Oh shit, not good.
सब सामान छ, केही छुटेछ त छैन। के भयो के भयो,
सिटमा थियो कि अनि
भर्खर झरे छैन? ए ला, हेलमेट झरेछ क्या। ल टक्क लाएर है, मान्छेहरू स्विम गर्दैछन्, रमाइलो गर्दैछन्। दामी। अब हामी यहाँनिर लन्च गर्छौँ। जहाँ अहिले आइपुगेछौँ त्यहाँको त्यो ठाउँको नाम चाहिँ समय रहेछ क्या। सो हामी समयमा आइपुग्यौँ।
घाम लाग्यो घमाइलो, लागेन मलाई रमाइलो, अलिकति मात्रै बाइक चलाउन पाइयो। हो, यत्रो लुगा लगाएर क्या फेरि त्यो पनि यस्तो झेली।
चिटिङ हो है, चिटिङ चिटिङ गरे जस्तो भयो तिमीलाई। Good petrol pump in Pokhara on the way.
Good petrol pump,
Petrol छ तिम्रोमा?
पेट्रोल छ हाले छैन।
हाल्छु क्या
कहाँ हिजो धेरै कुदाएकै छैन। अनि कति कुद्यो हाम्रो हिजो
10,020।
छ भने। आकाशैबाट के उडिआयो प्यारासुट जस्तो, मान्छेले उडाएको जस्तो। एपिक। यहाँ पोखरामा चाहिँ एकदम धेरै मान्छेहरूले चाहिँ उड्ने कार्यक्रम गरिरहनु भएको भएर चाहिँ मलाई रिस उठिसक्यो है। त्यही भएर सबैजना एकै ठाउँमा यसरी खेल्ने हो भने हामी हेरेको हेरे होइन, मलाई रिस उठ्यो है। अब चाहिँ
कुन गीतमा आउँछ? कुन गीतको लागि?
कता आइरहेछ
कि मैले मात्रै गरी
मैले जस्तै।
त्यही छु त्यही
तर त्यो गीत चाहिँ सही टाइममा छ अरे भन्दै थियो रिभ्युअर्सहरूले।
जहाँ छोडेको।
बदलेको छैन।
भयो भयो, 50 सेकेन्ड भयो। भयो, कति चाहिएको?
कति सेकेन्ड भयो?
तिमीले 25 सेकेन्ड युज गर्न मिल्छ।
अहिले चाहिँ हामी अब पञ्चासेको लागि निक्लेको छौँ। त्यहाँनिर गएर चाहिँ हामी सनसेट हेर्ने प्लान छ। फेवातालमा साइली बाटो पिच सरर झ्याउ लाग्यो मलाई। सो त्यही नै हो आजको एक्स्ट्रा भनेको चाहिँ केही छैन त्यस्तो। राइड्सहरू त्यति लामो जानेवाला छैन, अलिअलि अफरोड एडभेन्चर गर्छौँ भनेर कुरा छ। अब हेरौँ के हुन्छ होइन। अब दाइले ढुङ्गा यस्तो फाल्छ, ल ओहो ओइ हामी डाँडा उक्लिनु पर्ने हेर्न, ओह्रालो ओर्लिया छ त फेरि। अफरोड यस्तो हुन्छ गाइजी, लिगै छ, लिगै कस्तो डेन्जर के। ओए ल देख्नु हेर्नु। अनि यो बाइक सक्दैन त ल, दुई गियरमा हो गाइज है, लिटरली दुई गियरमा हो। कस्तो ठाडो उकालो थियो, दुईमा मस्त तान्यो यार। पञ्चासे प्रवेशद्वार, ल गाइज पञ्चासे प्रवेशद्वार पुगियो। ओ my God, ओहो कस्तो उडे। के भयो श्रेष्ठ दाइको? अल गुड, अल गुड, ठिक छ।
अघि नै त्यो उतै खाँदोमा पऱ्यो, यस्तो अन्डा पऱ्यो यार मेरो रिम।
ओ सेट, रिमै अलिकति बाङ्गेछ यार।
रिमै बाङ्गो छ कि माथिको।
ए यहाँ अलिकति यार
म त पामेमै भएकै हो फेरि मासलाई कस्तो हरामी यार।
हो,
अँ, यस्तो नराम्ररी परेको थिएँ म।
अँ यता त छैन।
यता छैन,
सेट,
ठिकै छ, एक साइड मात्र हो भनेर।
मैले त नोटिस पनि गरेको छैन यार त्यस्तो त। टाङराङ टुङरुङ त ठोकिरहेको थियो। अलिकति रिमै बाङ्गेछ यार। ए आची कुल्ट्यो। के गर्ने हो, कारखाने हो?
Guys, look at the mountain view. The amazing mountain views, guys. Wow! So finally, it's time to say bye bye. Bye bye. कस्तो दामी सनसेट चाहिँ हेरियो बबाल है। हिमालमा टक्क लाएर दामी हुँदो रहेछ। अनि अहिले चाहिँ हिमाल पुरा सेतो भइरह, घाम छैन नि त, घामले चाहिँ अघि नै रातो रातो भएको थियो, अहिले चाहिँ पुरै ल हेर्नु न सेतो क्या पुरा हिमाल। सही हो यार, ओह्रालोमा पनि राम्रो रेस्पोन्ड गर्दो रहेछ यार यो डट टायर्सले, मलाई खुसी लाग्यो। देख्न सक्नुहुन्छ अँधेरै भइसक्यो गाइज होइन। सबैजनाको आज लिड म अहिलेको लागि। यो पिच रोडको सेक्सन अफ रोड सकियो, अब यहाँबाट चाहिँ पिच रोड छ। थ्याङ्कफुली केही भएन। ल guys, beautiful lake side at night. Night नै भन्नु पऱ्यो नि त होइन गाइज, because night नै भइसक्यो नि त, 7 बजिसक्यो। सो हामी बस्ने ठाउँ आइपुग्न लाग्यो। Landmark Pokhara. Hello and good morning to each and every one of you guys. म चाहिँ उठिसकेको छु, टाइम अलमोस्ट 7 छ अहिले। अब चाहिँ टक्क लगाएर हामी ब्रेकफास्ट खान जानु लाग्यो म चाहिँ। So finally it's time to हिँड्ने, गो फर राइड। सही हो ल। यस, ओ my God,
आज चाहिँ म मार्शल रे गाइज। मरे।
नाइस। ल अब चाहिँ हामी ताङतिङतिर है गाइज। ल हेलो हेलो, सक्षम फर्क्यो फेरि होटेलमा। सक्षम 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 होटेलै फर्क्यो क्या?
सक्छ
अँ,
तर थाहा छ यसलाई हामी पेट्रोल हाल्नु।
आज चाहिँ अलिकति वेदर चाहिँ अलिकति क्लाउडी छ क्या। ओए यहाँबाट चाहिँ माछापुच्छ्रे ठ्याक्कै देखिँदो रहेछ, तर माछापुच्छ्रेको चाहिँ होइन, यताबाट यो साइडबाट चाहिँ चुचो मात्र देख्दो रहेछ क्या, त्यो फिस जस्तो टाइपको नदेखिने क्या। हो पञ्चासीबाट चाहिँ दामी देखिरहेको थियो यार, मलाई कस्तो दामी लागेको थियो। अनि इभिनिङ सर्ट बबाल आएको थियो होइन। मैले इन्स्टाग्राममा राखेको छु गाइज होइन, if you haven't watch it go watch there. And also इन्स्टाग्राममा चाहिँ अलिक चाँडो नै म अपडेट्सहरू दिइरहेको हुन्छु, सो do follow there. हो ओके। त छुन लुम्लेको हावाले हावाले मनै छुने लजा आँखाले फुलमा फुल जस्ती सोल्टिनी बस्यो दिलैमा। ल गाइस, फेरि पैसा बढ्यो हौ, 158 पोइन्ट समथिङ कति थियो जस्तो लागेको थियो। हाल्नु हाल्नु जान्छ मजाले। ल ल 800को गयो गाइज है पेट्रोल, 800को गयो। हेलो हेलो, सक्षम आइसक्यो हो र? अरूभन्दा नि स्ट्रिटहरू यहाँ चाहिँ क्या त्यो म धेरै पटक चाहिँ आएको छैन, I know यो थर्ड टाइम हो मेरो होइन। स्टिल अब केही नयाँ कुरा छ क्या पोखरामा घुम्नको लागि एकदम पर्याप्त डेस्टिनेसन्सहरू लाइक घान्द्रुक भयो, अब जान लागेको हामी ताङतिङ भयो, सेवा भयो, बेगनास भयो, अनि त्योभन्दा माथि हाम्रो त्यो शिवको मूर्तिहरू भएको ठाउँ, I don't know त्यसलाई के भन्छ होइन, तर त्यो भयो। धेरै छन् घुम्नको लागि चाहिँ है। अनि सन्दक के अरे माथि सारङकोट भयो, जहाँबाट चाहिँ प्याराग्लाइडिङहरू हुन्छ। सो बबाल यार। अनि आज चाहिँ हामीसँग उत्सव दाई हुनुहुन्न, दाईलाई चाहिँ अलि सन्चो भएन भन्नुभयो। सो आजको लागि एन्डमा मार्शल म छु। यो वाकी सक्की पनि छ मसँग। यो कमेडी भइदिरहेको छ यहाँ। सुनिरहेछ सुनिरहेछ, yes yes we are coming, म लास्टमा छु। बाइक सुत्यो, बाइक सुत्यो केटाको पछाडि। सुताएको कि सुत्या लड्या? ए सुतेछ, पह पह पह, ए स्ट्यान्ड रहेछ, पह है एकछिन, लाग्दैन यार यो। ओ my लास्टै गएर छ यार त्यहाँ त। बाइक चाहिँ सुत्यो। हामी भनेको एक्सप्लोरर भन्छ हामीलाई चाहिँ। टक्क लाएर बाइकमा हिँड्यो, एक्सप्लोर गऱ्यो होइन, टक्क लाएर मस्त मजा आउँछ, रमाइलो हुन्छ। यहाँनिर चाहिँ एउटा बोर्ड राखिदिने कुरा भएको रहेछ, सिक्लेस जानको लागि चाहिँ यताबाट रहेछ भनेदेखि ताङतिङ जानको लागि चाहिँ यो अफ रोड रहेछ है गाइज। छाचोक गाउँमा हार्दिक स्वागत गर्दछौँ on Xpulse. Look at this view, बवाल छैन त गाइज। मेरो भाइको नाम के हो? अरबिन। ए अनि उहाँ भाइको नाम Shishir. Oh my god, what a beautiful name. औ फिस पम्प गर्ने औ। यस ल खोइ हाम्रो सानो पुन्टे भाइ। ओ ए ल माछा मारेको कि क्या हो? छैन, के हो त्यो? माछा होइन? कहाँनिर माछा मारेको नि? ए ए अनि त्यहाँ खोला छ कि के छ? केही छैन? खोला खोला मात्रै छ? ए माछा छैन है? कुन कुन चाहिँ? यो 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 पानी खाने, यसमा पानी आउँछ, हेर है हेर है। हामी ताङतिङ, ताङतिङ थाहा छ? ताङतिङ भन्ने थाहा छैन? ल अनि यो ठाउँलाई के भन्छ नि? थाचोक, छाचोक। ए ओके। बाबुहरू कति क्लास पढ्ने? ओके, ओ नाइस। यहाँ बोलेको भिडियो आइरहेछ तिमीहरूको है, भोलि पर्सि युट्युबमा आउँछ। Bye bye. ल।
ज्याम्दु पुल। म लडेँ म। ए यो बाँकी छ। अँ ए एकछिन एकछिन, पन दाइ एकछिन ल। सही हो सही हो। यसरी उभिएर चलाइरहेको थिएँ नि त म, झट्ट गएँ क्या। अनि झट्ट गएपछि अरे बाइकलाई पनि त्यस्तो धेरै इम्प्याक्ट नहुने गरेर पुल्लुक्क छोडिदिइहालेँ मैले। त्यही भएर फेरि खुट्टा सुट्टा गयो भने टेन्सन हुन्छ नि त। So we reach to Seti Khola and Seti खोलाबाट हिमाल कति नजिक होला त? ऊ त्यति नजिक। ल ल है, हामीले एउटा रिभर क्रस गऱ्यौँ। यो एक्सपल्स त मलाई सही लाग्यो यार। अहिले अब यहाँबाट सबजना पास भइसके पछाडि कृपया गेट बन्द गर्नुहोला। सो गाइज अहिले चाहिँ हामी ताङतिङ पुगिसकेको छौँ। Nice, welcome to Tangting guys. पम पर पम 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 पम। ओहो बस आउँछ यार यस्तो बाटोमा। हाई गाइज, यो लो हम आ गए। जुगाले टोकिहालेछ गाइज मलाई होइन। अघि मैले यहाँ यस्तो हिरो बनेर हान्दै थिएँ होइन। यी यहाँ छिरे, कस्तो छिरे यार, यहाँ छिरे ल, कति भित्र छिर्नु भ्याएको त नि। ऊ यहाँ अर्को नि छ। यी यस्तै हो। अँ एकैचोटि सरर छिर्छ क्या यिनीहरू त। Fun never stops. Oh my god, पैसा ही पैसा होगा। ओए क्या हुआ, रोजीजीले जित्नुभयो। ल
हेर्नु त भयो।
पुग्यो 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 दाइ, दाइ यता प्लिज।
अनि तरकारी
सो हरेक यात्राले केही नयाँपन, केही नौलोपन, केही मिठास खोजिरहेको हुन्छ। अनि त्यही मिठास र त्यही नौलो यात्रालाई पुरा गर्नलाई हामी आइपुगेका थियौँ ताङतिङ। मार्शल दाइ कस्तो भयो त ओभरअल यहाँसम्मको?
2 घन्टा लाग्छ। दामी एक्सपिरियन्स भइरहेको छ यार।
दामी एक्सपिरियन्स भइरहेछ।
बाटो मात्रै अलिकति गाह्रो हो, नत्र त भ्यू हेर्ने बित्तिकै थकाइ मरिहाल्छ कि।
सही हो, मरिहाल्छ है। ल हाम्रो दिदीको कस्तो भयो?
सेम।
सेम। ल हाम्रो ब्रो सक्षम ब्रो कस्तो भयो?
हेलो, राम्रो भयो नि, दामी भयो।
बबल हो,
भ्यू हेर्नु नि त,
सही हो।
सही छ नि।
ल श्रीशेष दाइ ओभरअल एक्सपिरियन्स त्यति मात्रै?
तल चाहिँ हामी डाँडाबाट हाम फाल्नु भएन।
ड्याम गर्नुपर्छ, ड्यामभन्दा माथि चाहिँ उकालो सुरु हुन्छ नि, तल गएर पुल, त्यहाँबाट के भन्छ ढलान गरेको उकालो छ नि, त्योभन्दा माथिबाट यस्तो साँप डाउन भएको ठाउँ छ नि त्यहाँ।
सही। हाम्रो ध्रुव दाई खतरा देखिरहनु भएको छ है। दाईको एक्सपिरियन्स कस्तो भयो दाई यहाँसम्मको?
नेचरको ठाउँमा आइयो होइन, एकदम रमाइलो भइरहेछ एकदम।
रमाइलो भइरहेछ है दाई।
जति कुदाए कुदाए पनि नथाकिने के,
उता त्यो झ्याप्राङ भन्ने गाउँ जाने बाटो छ,
हो है, ठ्याक्कै
झन् एनर्जी आउने कि।
त्यहाँबाट गयो भने गोर्खा जाने बाटो छ नि, त्यो गाउँबाट गएर ट्याक्क
यही हिमालयन त के होला त, नाम के होला दाई?
लमजुङ हिमाल हो यो,
तल पुग्छ,
लमजुङ हिमाल।
लमजुङ हिल अन्नपूर्ण 2 हो कति भन्दै हुनुहुन्थ्यो,
अनि त्यही बाटो पुग्छ। अनि त्योभन्दा फेरि अलिकति तल गएपछि याङजोगढ भन्ने जाने बाटो पुग्छ कि, त्यहाँबाट याङजोगढ जाने,
ए ओके,
अन्नपूर्ण 2 हो कि 4 हो त्यस्तै हो।
याङजोगढ
अन्नपूर्ण 2 हो कि 4 हो है। ल हाम्रो याङ्गी हुनुहुन्छ यहाँनिर। याङ्गी हो कि यान्जी हो?
यान्जी हो।
यान्जी हो। ल कस्तो भयो ओभरअल एक्सपिरियन्स?
बबाल
नाच्दै हुनुहुन्छ है, बवालै भएको छ है त्यसो भए चाहिँ।
बबाल भयो बबाल।
सही हो। ल
दाइले झन् रमाइलो एकदम।
ल अब हामी लाग्दैछौँ है त। ल thank you so much Tangting for the warm welcome. अब हामी चल्दैछौँ। ल अब हामी यहाँनिर रेस्टुरेन्ट बसेको चाहिँ अन्नपूर्ण कटेज हो। सो do visit here. बोजूले टक्क लगाएर हामीलाई निधारमा टिका लगाएर शेष यात्राको लागि विस गरिसक्नु भएको छ। Bye bye to the mystic view होइन। अब चाहिँ हामी लाग्दैछौँ सबजना टक्क लगाएर बाइकमा रेडी। ल peace, bye bye, subscribe if you don't है। बवाल छ यार बाटो। के गरे? Early morning rainfall at Pokhara.
Thankfully हिजोको दिनमा नै हाम्रो सबै राइडहरू चाहिँ कम्प्लिट भयो होइन।
भयङ्कर पानी परेको।
अनि आज फर्किने दिन चाहिँ पोखरामा एकदम धेरै ड्रास्टिकली नै वेदर चेन्ज भयो। सो अब जस्तो जे भए पनि we have plans or meetings होइन, अब वर्क छँदैछ, त्यसको लागि चाहिँ we have to return back. हाम्रो केही दाइहरू चाहिँ त्यहीँ बस्नुभयो, सो that अलिकति वेदर खुलिसके पछाडि चाहिँ फर्किन्छु भनेर। So we are returning back to Kathmandu on a rainy day. We didn't expect यति धेरै पानी पर्छ भनेर चाहिँ, तर पानी चाहिँ एकदमै धेरै परिरहेको थियो होइन। अनि फर्किँदै गर्दाखेरि चाहिँ बाटो हिलो मैलो यस्तो थियो कि कुरो छोड्दै होइन। Yet we did so great है खासमा भन्ने हो भने चाहिँ। अनि बिचमा हामीले ब्रेक्सहरू पनि लियौँ। मेरो बाइकमा चाहिँ हावा पनि कम भएको थियो, त्यसले गर्दाखेरि वर्कसपमा पनि लग्यो, सानोतिनो चेक भयो, हावा भरियो होइन। And after a quick repair done होइन, हावा सावा भरियो, त्यस पछाडि चाहिँ we again continue our journey. त्यस पछाडि we went to Container Cafe. त्यहाँनिर चाहिँ हामीले एउटा मिठो तातो कफी खाइसके पछाडि चाहिँ फेरि ब्याक अन the road जानु पऱ्यो होइन। अनि रुच्दै ओर्दै गइयो and finally we reach to one destination, पुरिन्टारभन्दा अलि अगाडि, जहाँनिर चाहिँ हामीले खाना खायौँ। पानीले थ्रुक्क भरेको ज्यानले चाहिँ एकदम थकावट महसुस गरिसकेको थियो क्या। तैपनि we have to reach somehow Kathmandu भनेर चाहिँ हामी अगाडि बढिरहेको थियौँ। अनि जाँदै गर्दाखेरि चाहिँ हामी ट्रिपल क्राउनमा चाहिँ फेरि एउटा कफी ब्रेकको लागि रोक्यौँ। अराउन्ड 5:30 भइसकेको थियो, अँध्यारो हुन थालिसकेको थियो है। यहाँ पनि केही बेर विश्राम गरेर एउटा तातो कफी खाइसके पछाडि we again started our journey back to Kathmandu. घाम अस्ताइसकेको थियो अनि अँध्यारो पनि एकदम बढ्दै थियो। रातको समयमा भए पनि we are driving so good, slow and steady. We finally reach to Thankot. अनि त्यहाँनिर चाहिँ एकैछिन बसेर चाहिँ we decided to take a part होइन। अब दाइको घर चाहिँ उता बानेश्वर भयो, मेरो चाहिँ अब साँखुसम्म पुग्नुपर्छ, तपाईँहरूलाई थाहा नै छ। सो त्यहाँबाट चाहिँ हामी छुट्यौँ because ट्राफिकहरू हुन्थ्यो, अनि ट्राफिकबाट चाहिँ कहाँ कहाँ पुग्छ भनेर भयो।
हेलो गाइज, सो चाहिँ अहिले चाहिँ म ठ्याक्क लगाएर यता वीर हस्पिटल अगाडि आइपुगेँ होइन। जुन पेट्रोल पम्पमा मैले फ्युल हालेको थिएँ that is the petrol pump होइन, ठ्याक्कै त्यहीँ हो।
अनि अहिले चाहिँ म ठ्याक्कै त्यो पेट्रोल पम्प अगाडि आइपुगिसकेको छु। अनि देख्न सक्नुहुन्छ टोटल भनेको चाहिँ 666.6 kilometer complete भएको रहेछ। अनि ओडोमा चाहिँ 2360 देखाइरहेको छ है गाइस। ल सो यति देखाइरहेको छ। अब मैले फ्युल दुई तिन ठाउँमा हालेको थिएँ होइन, त्यो कति कति लाग्यो भनेर चाहिँ म ठ्याक्कै एउटा क्यालकुलेसन गरेर स्क्रिनमा राखिदिन्छु होइन, यता कतातिर स्क्रिनमा राखिदिन्छु, सो that तपाईँहरूलाई पनि आइडिया होस् कि कति पेट्रोल चाहिँ यसले दिँदो रहेछ, माइलेज कति दिँदो रहेछ भनेर क्यालकुलेसन एउटा बबाल आउनेवाला छ। सो त्यो त्यति नै हो। अहिले चाहिँ अब म घर पुग्न लागेँ, अलिकति बाँकी छ होइन। यो चाहिँ ट्रिप 1 हो, मैले यहाँनिर नै सेट गरेको थिएँ। अनि ट्रिप 2 चाहिँ मैले मोस्ट प्रोबेबली उता गएर सेट गरेको थिएँ जस्तो लाग्छ, मैले बिर्सेँ होइन। सो यहाँसम्म हेरिरहनु भएको छ भने do hit the like, share, subscribe button होइन। अनि यस्तै टाइपको कन्टेन्टहरू चाहिन्छ भनेदेखि चाहिँ I will be bringing more होइन। अब चाँडै नै म अर्को राइड पनि प्लान गर्दैछु, अब हेरौँ के हुन्छ होइन। Thanks to Hero XPulse 200 4V Pro। अनि यो बाइकमा कुनै पनि इस्यु आएन लिटरली भन्नुपर्दाखेरि होइन। म फर्किँदाखेरि आज अघि न चाहिँ एकै मेरो पछाडिको टायरमा चाहिँ हल्का हावा कम भएको थियो, एन्ड पङ्चर होइन, हावा कम भएको थियो। अनि अफ रोडमा चाहिँ हावा कम नै चाहिन्छ भन्नु पर्दाखेरि। So yes, it handle so well. अब भने चाहिँ घरै जाने हो, त्यस पछाडि अब बाइक पनि पुऱ्याइदिनु पर्ने छ होइन, सबै कुराहरू छ। So thank you Hero XPulse, thank you Anup दाई for providing this bike to me. And yes, बवाल भयो यार, कस्तो बवाल भयो होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो do let me know in the comment section है। अब यो एन्डमा छ, कति कुराहरू मिस भएको होला हुनसक्छ या केही भएको हुनसक्छ, do let me know है गाइस। सो त्यति नै हो है त। See you on another vlog. Thank you so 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 much for watching till the end. बवाल।